हाम्रो जीवनबाट हुने कुरा चाहिँ यो नै हो। आजको सन्देश त्यो बेलाको गोठालोहरूलाई चाहिँ स्वर्गदूतले भनेछ मात्र होइन, तर येशू ख्रीष्टले तपाईँ र मलाई यो सन्देश सारा मानिसहरूलाई सुनाउनको लागि आज्ञा दिनुभएको छ। हालेलुया। त्यस कारणले गर्दा तपाईँ र म आज गोठालो पछाडिको सुसमाचार वाहक व्यक्तिहरू हौँ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि त्यसपछि गोठालोहरूले प्रशंसा गरे। जब उनीहरूले निर्णय गरे, जब उनीहरूले प्रचार गरे, अनि त्यसपछि गोठालोहरूले निर्णय गरेको हामी पाउँछौँ। तिनीहरूले प्रभुको महिमा गरेको हामी पाउँछौँ है। अनि उनीहरू एकदमै प्रशंसा गरेको, महिमा गरेको हामी त्यो शब्दलाई हामी पाउँछौँ। हामीले हेर्ने हो भने 2:20 मा, लुका 2:20 मा उनीहरू चाहिँ एकदमै प्रशंसा गर्दै स्वर्गदूतले कसैले नदिएको सन्देश उनीहरूलाई दिएको तिनीहरूले थाहा पायो अनि देख्यो सबै कुरा ठिक छ, बालक ढुटमा सुतिराखेको छ, योसेफ पनि छ, मरियम पनि छ। अनि त्यसपछि सन्देश दिनुभएको छ, बडो आनन्दको सुसमाचार, ख्रीष्ट मुक्तिदाता जो सबै मानिसहरूको लागि हुनेछ। अब यो सबै कुरा ठिक रहेछ भनेर उनीहरूले प्रचार पनि गर्यो। अनि त्यसपछि उनीहरू रमाउँदै आज कसैलाई नदिएको सन्देश परमेश्वरले हामीलाई दिनुभयो भनेर उनीहरूले के गरेको छ, 20 पदमा परमेश्वरको महिमा गरेको छ। हालेलुया। आज तपाईँ र मैले प्रभुलाई विश्वास गरेको जीवन चाहिँ निर्णयको जीवन, प्रचारको जीवन अनि प्रशंसाको जीवन हुनुपर्छ। हालेलुया। प्रशंसाको जीवन, एकदम खुसी व्यक्त गर्ने, प्रभु धन्यवाद, वाउ मेरो जीवनमा नयाँ काम गर्नुभयो। हालेलुया। यहाँ हामी सबैजना आफ्नो देश छोडेर क्रोएसियामा आएका छौँ। कतिजना व्यक्ति हुनुहुन्छ होला क्रोएसिया युरोपको भिजा लाग्दाखेरि रुनेहरू? मेरो भिजा लागेको छ भनेर रुनु कोही हुनुहुन्छ? छैन नि। सबैजना रमाउनु भयो होला त्यो बेला, त्यो दिन तपाईँले सम्झिनुहोस् न, आहा मेरो त भिजा लागेको छ, हालेलुया भन्नुभयो होला। आमेन। त्यस कारणले गर्दा हाम्रो जीवन पनि त्यो युरो कमाउन जाँदा मात्रै खुसी होइन, होइन। हालेलुया। परमेश्वरको यो सन्देश मेरो जीवनमा छ, मैले यो सन्देश चाहिँ बोकेर हिँड्नुपर्छ भन्ने त्यो हृदयमा राखेर हामी आनन्दित हुनुपर्छ। हालेलुया। आज त्यो जिम्मेवारी चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। प्रभुलाई धन्यवाद भएको होस् है। प्रभु हाम्रो महान हुनुहुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। तपाईँहरूलाई एउटा घटना म बताउन चाहन्छु। तपाईँहरूलाई थाहा छ टाइटानिक जहाजको विषयमा, धेरैलाई थाहा होला है। टाइटानिक जहाज 1912 अप्रिलमा इङ्ल्यान्डबाट अमेरिका जाँदै थियो, जसमा चाहिँ 2224 लगभग मानिसहरू बोकेर, जुन बेलाको ठुलो टाइटानिक जहाज सबैभन्दा सुरक्षित है, धेरैजना विद्वानहरूले बनाएको, अनि त्यसपछि यो चाहिँ केही पनि हुँदैन, सितिमिति यो ध्वस्त हुँदैन है भनेर मान्छेले भनेको। अनि त्यो बेलाको सबैभन्दा ठुलो जहाज जब इङ्ल्यान्डबाट अमेरिका जाँदै थियो, अनि अप्रिल 15मा, 10मा हिँडेको 15मा चाहिँ त्यहाँनिर मानिसले नसोचेको घटना समुद्रमा घटेको छ। त्यहाँनिर चाहिँ त्यो आइसमा ठोकेर त्यो टाइटानिक जहाज दुर्घटना भयो। मानिसहरू भनेको ठाउँमा पुग्न सकेन, त्यहाँ डुब्दै थियो मानिसहरू, क्र्याक भयो, पानी छिर्यो। अब मानिसहरू त्यहाँ एकदमै बाँच्नको लागि हार गुहार गर्दै थियो। अनि त्यहाँनिर जब जहाज डुब्दै गयो, अनि त्यसपछि एउटा व्यक्ति सबैभन्दा त्यहाँनिर चाहिँ मान्छे बचाउनको लागि एकदमै खटेको, अनि त्यो मान्छेले म कसरी बचाउन सक्छु होला भनेर त्यो मान्छे चाहिँ एकदमै त्यहाँ छटपटेको कुरा छ। त्यो चाहिँ पाँचौँ अफिसर भनेर भन्छ, हेरोल्ड लोआ भन्ने व्यक्ति। अनि त्यहाँनिर जहाज डुब्दै गयो, डुब्दै गयो, अनि मान्छेहरूको गुहार छ। त्यहाँनिर चिसो चाहिँ -2 डिग्री सेल्सियस थियो भन्छ। अनि एकदमै चिच्यायो, 2224 भन्दा बढी मानिसहरू त्यहाँ डुब्दै थियो, अनि मानिसहरू चिच्याउँदै थियो, अनि बचाउनको प्रयास एकदमै भयो, तर त्यहाँनिर सबैजना बचाउन सकेन। मेरो प्रियहरू, त्यहाँनिर जम्मा 700 जना मात्रै मान्छे बाँचेको घटना हामी पाउँछौँ। बाँकी 1500 लगभग मानिसहरू के भयो, त्यो समुद्रमा डुबेर त्यो समुद्रको चिसोले कठ्याङ्ग्रिएको समस्याले गर्दा मृत्यु भयो। सायद त्यो कल्पना गरौँ त्यो घटना, त्यो 1500 मानिसले चिच्याउँदाखेरि त्यो सबैभन्दा बचाउनको लागि हर प्रयास गरेको व्यक्ति हेरोदलाई गुहार्यो होला, मलाई बचाऊ, म बाँच्न चाहन्छु, म जीवित हुन चाहन्छु, मलाई यो समुद्रबाट तपाईँले निकाल्नुहोस् भनेर धेरैले त्यहाँनिर चिच्याएको हामी कल्पना गर्छौँ, गर्न सक्छौँ। 1500 मानिसहरू यहाँ होइन, हामी यत्रोले गाउँदा त अहिले परसम्म सुनिन्छ होइन, अनि चिच्याउँदाखेरि धेरै परसम्म।